ललित स्मृति अन्डर 18 फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। आजको खेलमा त्रिभुवन आर्मी र फ्रेन्च क्लब विजयी हुँदै अन्तिम चारमा पुगेसँगै सेमिफाइनलको समीकरण पूरा भएको हो। यसअघि ब्रिगेड बोइज र मोरङ फुटबल क्लब सेमिफाइनलमा पुगेका थिए। एन्फा मैदान ललितपुरमा आज भएको पहिलो क्वार्टर फाइनलमा हिमालयन शेर्पालाई 3-0 गोलको अन्तरले पराजित गर्दै आर्मी सेमिफाइनलमा प्रवेश गरेको हो। आर्मीका लागि छिरिङ लामाले 42औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। यसैगरी 72औं मिनेटमा विवेक चौधरीले आर्मीका लागि दोस्रो गोल गरे। इन्जुरी समयमा सुसन लामाले गोल गर्दै आर्मीलाई 3-0को जितसहित सेमिफाइनलमा पुर्याए। आजै भएको अर्को खेलमा फ्रेन्च क्लबले लुम्बिनी फुटबल क्लबलाई पेनाल्टीमा 3-2 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको छ। निर्धारित समय 1-1 गोलको बराबरी खेलेपछि नतिजा पेनाल्टी सुटआउटबाट निकालिएको थियो। फ्रेन्चका लागि दिपेश प्रसाईले 16औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए, तर 53औं मिनेटमा मोहन थापाले लुम्बिनीका लागि बराबरी गोल गरे। त्यसपछि थप गोल हुन नसकेपछि नतिजा पेनाल्टी सुटआउटबाट निकालिएको हो। प्रतियोगिता अन्तर्गत बुधबार सेमिफाइनलको खेल हुनेछ। पहिलो सेमिफाइनलमा मोरङ र त्रिभुवन आर्मी क्लब तथा दोस्रो सेमिफाइनलमा ब्रिगेड बोइज र फ्रेन्च क्लब भिड्नेछन्।